होइन, यो कुखुरा चाहिँ हाम्रो यस्तो थियो सर, यो हामीले अब
कतिवटा कुखुरा थियो?
यहाँ 8वटा कुखुरा थियो, यो चाहिँ लगेकै भन्न सक्दैन, दुई तिनवटा चाहिँ छ, दुई तिनवटा चाहिँ लगेको हो कि के भएको यो चाहिँ अब
लगेको अरे, लग्यो।
लग्यो अरे हातमा बोकेर भन्ने चाहिँ छ सर। अब यो हामी अब प्रमाण होइन, कुखुरा छ त्यहाँ पर चाहिँ हाम्रो जापानिज कुखुरा थियो दुई तिनवटा, त्यो दुई तिनवटा कुखुरा चाहिँ अब लगेकै होला सर।
अरूतिर पनि थियो कुखुरा। ल जाउँ त अलिकति हेरौँ त्यहाँनिर छ। ए त्यहाँको चाहिँ लगेकै हो, यहाँको पनि लग्यो, त्यहाँको पनि लग्यो। ओहो, यो त जेनेरेटर हो,
जेनेरेटर हो सर यो, जेनेरेटर, साइकल, हाम्रो ठेला।
साइकल। के रिसिभी थियो हौ यहाँ?
खै यो रेसिपी त जेन्जीलाई नै सोध्नुपर्छ सर, यो कसले रेसिपी के भन्ने र होइन, जेन्जीको नाममा।
जेन्जीको नाममा गऱ्यो।
ल नेपालमा ए रबिन सर।
पनि तोडफोड भएछ होइन सर?
हजुर सर,
यो पनि तोडफोड भएछ। यो के हो?
यो भएको हो त तोडफोड? ए होइन, कहाँ यो यस्तो हुनु, यो भर्खर बनेको, अब तोडफोड होइन सर, यो बिग्रियो।
के यस्तै थियो? ए बस्ने ठाउँ रहेछ नि त।
ल ल
सम्पूर्णमा नमस्कार दर्शकवृन्द, म यतिखेर भने मोरङ जिल्लाको बेतना सिमसारमा छु र यहाँ चाहिँ हिजो यो जेन्जीको आन्दोलनले खरानी बनेको छ यो सिमसार क्षेत्र पनि। एकदम दुःखद लाग्दो कुरा हो दर्शकवृन्द। जेन्जीले आन्दोलन देशव्यापी रूपमा गर्यो, तर नेतृत्वविहीन आन्दोलन हुँदाखेरि यतिखेर यो सामुदायिक वन सिमसार पनि जलेर नष्ट भएको छ। यहाँभित्र तोडफोड भएको छ, यहाँभित्र आगजनी भएको छ। जुन आगजनी भएको भिडियो तपाईँहरूमा आज म यो एक साइडमा राखिदिनेछु, हेर्नुहोला। यहाँ कसले आगो लगायो, किन आगो लगायो, के स्वार्थमा आगो लगायो, त्यो अहिलेसम्म यकिन हुन सकेको छैन किन लगायो भन्ने कुरा। तर यो कन्फर्म हो कि यहाँ आगो लगाउन पक्कै पनि कुनै न कुनै स्वार्थ लुकेको थियो होला। दर्शकवृन्द, नेताहरूको घर ठिक छ, करप्सनले गरेर उहाँहरूले घर बनाउनु भयो, श्री सम्पत्तिहरू जोड्नु भयो, त्यो नेताहरूको घर जलाउनु सायद स्वाभाविक थियो होला। तर यो सामुदायिक वन बेतना सिमसार जहाँ पर्यटकहरू आउने गर्छन्, पर्यटकहरू चाहिँ आएर यसो रमाइलो रमणीय घुमेर जाने, यहाँनिर चाहिँ प्राकृतिकसँग रमाउने यो जुन क्षेत्र छ, यहाँ चाहिँ आगो लगाएर नष्ट पारिएको छ। यतिखेर सम्पूर्ण मान्छेहरू भेला भइराख्नु भएको छ। के कति भयो क्षति त्यसको अब सायद विवरण सायद आउँछ होला। तर यतिखेर हेर्नु होला, भित्रबाट निकालिएको सामानहरू यसरी जलाइएको छ। म तपाईँलाई भित्रको पनि दृश्य देखाउनेछु एकैछिनमा। यहाँ के कति क्षति भयो भन्ने कुरा पक्कै पनि यहाँको प्रतिनिधिहरूसँग सोध्नेछु। तर सबैभन्दा दुःखद कुरो, जेन्जीको आन्दोलनमा कसैले हाइजेक गर्यो, नत्र यो सिमसारमा आगो लगाउनु पर्ने कुनै कारणै थिएन। न त यो कुनै नेताको हो, न त कुनै कसैको व्यक्तिगत प्रपर्टी हो, न त कुनै सरकारले भ्रष्टाचार गरेर यस अकुत सम्पत्ति लुकाएको ठाउँ नै हो। एउटा नितान्त यो स्थानीयवासीको सिमसार क्षेत्र हो, जहाँ चाहिँ स्थानीयले नै संरक्षण संवर्धन गर्दै आएको क्षेत्र हो र यस ठाउँमा आगो लाउनु एकदम निन्दनीय छ। म भित्र गएर देखाउनेछु के कति चाहिँ क्षति भएको छ, कता कता आगो लागेको छ, के के तोडफोड भएको छ।
पनि।
दर्शकवृन्द, यतिखेर म चाहिँ यो बेतनी सिमसारभित्र जाँदैछु र एकजना प्रतिनिधित्व गर्दै एकजना सिस्टर हुनुहुन्छ हामीसँग। नमस्कार सिस्टर, हजुरको शुभ नाम?
नमस्कार, रिता कोइराला,
हजुर चाहिँ के हुनुहुन्छ यो सामुदायिक यो
बेतना सिमसारको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ?
हजुर
जस्तो हिजो यहाँनिर जेन्जीको आन्दोलन भयो होइन, आन्दोलनले गर्दा यहाँनिर निकै नै नष्ट भएको देखिन्छ।
हजुर,
त्यो जेन्जीको आन्दोलनमा को को समावेश थिए भन्ने कुरा के थाहा छ हजुरलाई?
मलाई त्यो चाहिँ को को थियो भन्ने चाहिँ थाहा छैन। बाहिर कुरो यसो बुझ्दाखेरि चाहिँ त्यो बाहिरकै मान्छे चाहिँ बढी थिए, उहाँहरूले नै चाहिँ ल्याएको भन्ने कुरो सुने मैले चाहिँ।
इन्भल्भ थिए? ए ओहो, यो त पुरै।
त्यो भाइ बहिनीहरू भन्दा पनि
यो के थियो यहाँनिर?
यहाँ हाम्रो अफिस थियो।
अफिस थियो?
हजुर, यहाँ चाहिँ समितिको अफिस, त्यो चाहिँ हाम्रो के भन्छ हल, कार्यक्रम गर्ने हल।
हजुर, हल। हजुर हजुर।
अनि यहाँ चाहिँ कागजपत्रहरू यहाँ पनि अब सबै थियो होइन, 7 वर्षदेखिको कागजपत्रहरू,
कस्तो इम्पोर्टेन्ट कागजपत्रहरू थियो होला?
इम्पोर्टेन्ट कागजपत्रहरू नै थियो।
हजुर हजुर।
अगाडिको समितिहरूको पनि अब सबै कागजपत्रहरू थिए। अनि सबै हजुर त्यही थियो, सबै आय व्यय सबै नै त्यहीँ नै थियो, चेकदेखि लिएर सबै थोक भनौँ न बहुमूल्य चिजहरू नै त्यहीँ थियो।
त्यो आय व्यय सबै त्यही कागजपत्रमै थियो है? अँ। हजुर हजुर। ए सबै यहीँ थियो। ऊ त्यो बिल्डिङमा चाहिँ के थियो?
त्यहीँ थियो। यो बिल्डिङमा चाहिँ यतापट्टि हाम्रो किचन थियो, उतापट्टि चाहिँ हाम्रो कार्यालय नै हो, कर्मचारी दुईजना बस्नुहुन्थ्यो।
अँ। ए
यतापट्टि कार्यालयको प्रमुख नै एकजना धनबहादुर, उहाँ हिसाब किताब राख्ने एकजना त एकाउन्टै जस्तो भनौँ न, उहाँले अहिले सिस्टममै राख्न थाल्नु भएको थियो हामी आइकन चाहिँ।
हजुर हजुर हजुर। ए ए ए जस्तो यहाँनिर तपाईँहरूले अलिकति जङ्गली जीव जनावर पनि संरक्षण गरेर राख्नु भएको थियो, त्यो चाहिँ अहिलेको अवस्था हिजो जल्दै गर्दा चाहिँ थियो कि थिएन?
हिजो जल्दै गर्दा त्यहीँ थियो, उहाँहरूले चाहिँ आएर त्यो जनावरहरूको पनि चारैपट्टि त्यो ढोका चाहिँ खोलिदिनु भएको रहेछ बेलुका।
अँ।
तर राति भएको कारणले गर्दाखेरि चाहिँ बाहिर चाहिँ गएन। अनि एकछिनमा चाहिँ त्यो खबर थाहा पाएपछि फोनफान गरेर त्यो चाहिँ त्यहीँ अब थुन्नु भनेर हामीले बाहिरबाट।
ए अहिले त्यहाँ यता सबै संरक्षण नै छ?
छ अहिले जनावरहरू छ।
जलेको भाग चाहिँ यही एरिया मात्र हो कि अरूतिर?
जलेको भाग चाहिँ यही एरिया हो, यही एरिया हो। यो एरियाको चाहिँ अब गमला शुद्ध केही पनि राखेन होइन।
हजुर हजुर। ए ए
अनि उताको त्यो बस्नेहरू जलाउन त
यो
तपाईँले हेर्नुभयो माथि शर्मिला?
जस्तो नि अब जेनजीको आन्दोलन एक किसिमले त राम्रै होला, तर यो त नितान्त समुदायको हो नि होइन यो क्षेत्र?
यो त समुदायको नि, सबै हामी जनताकै हो नि। यो त एउटा नेपालको भन्नु न पर्यटन क्षेत्र पनि हो, त्यसमा पनि अहिले नेपालकै पहिलो नै भनेर चाहिँ भइसकेको अवस्था छ, चिनिने
अँ, चिनिन्छ त्यही। हजुर। यसमा कुनै नेताको इन्भल्भ छैन यो ठाउँमा यहाँनिर, तर किन कसले चाहिँ यहाँनिर उल्कायो, कसले आगो लाउनु लगायो होला, केही छानबिन गर्नुभएको छ तपाईँहरूको तर्फबाट?
छैन त्यस्तो। त्यो अहिले नै चाहिँ अब छानबिन गरेको छैन। अब यसो सुन्नमा आउँदाखेरि चाहिँ त्यसरी नै उल्क्याएर अब यहाँ चाहिँ अलिकति त्यस्तै होइन, अब यहाँभित्र चाहिँ अलिकति रिस त्यस्तै गर्नेहरूले चाहिँ त्यसरी उल्काएर केटाकेटी ल्याएर चाहिँ गरेको भन्ने सुन्नमा चाहिँ आइरहेछ। अब मान्छे बिस्तारै ती मान्छे पनि एक दुईजना चाहिँ पत्ता लाग्छ होला भन्नेमा छौँ,
पत्ता लाग्ला। ए ए जो अग्रपन्थीमा थिए यता उचाल्नेहरू तिनीहरू पत्ता लाग्छ।
लाग्छ होला भन्नेमा चाहिँ छौँ।
त्यही त यो अब तपाईँ हजुर।
तर त्यतिखेरको अवस्थामा चाहिँ उहाँ हाम्रो भाइसँगै पनि, उहाँ भाइसँगै पनि उहाँहरूले सोध्नु भएको रहेछ केही कुराहरू चाहिँ, उहाँहरू आउँदा उहाँले भन्नु पनि भएको रहेछ।
ए ए सर,
कर्मचारी उहाँलाई चाहिँ सबै थाहा छ।
ए त्यो सर एकैछिन आइदिनु न।
अजित भाइ
हिजो त्यो जेनजीको जुन आउनु भएको थियो आन्दोलनकर्मीहरू,
उहाँलाई चाहिँ अझै मलाई भन्दा बढी यो उहाँलाई नि
एकैछिन हजुर पनि बस्दै गर्नु न, ल ल हुन्छ। आन्दोलनकर्मीहरू आउँदै गर्दा तपाईँसँग के उहाँहरूको कुराकानी भएको थियो? हुन्छ।
केही पनि भएन सर। उहाँहरू आउनुभयो, अब उहाँहरू अब ठुलै हुद्दामा आइसकेपछि अब हाम्रो त त्यहाँ त प्रतिकारमा जाने, छेक्ने, रोक्ने त्यहाँ त वातावरण सिर्जना भएन, किनभने यो देशभरि नै फैलेको कुरो हो।
हजुर।
त्यस कारणले हामीले बाधा अवरोध गर्नु पनि भएन। तर मैले एउटा कुरो चाहिँ के भनेको थिएँ भने सार्वजनिक स्थानमा सार्वजनिक सम्पत्तिमा चाहिँ गर्नु हुँदैन थियो यस्तो भन्दाखेरि उहाँहरूले अब त्यो सयौँजनाको हुलमा हामीले त्यो बचाउने सम्भावनै भएन। त्यहाँदेखि आएपछि उहाँहरू तोडफोडमा जानुभयो, आगजनी गर्नुभयो, त्यही हो सर। अब त्यसमा त मिक्स थियो। जेनजी चाहिँ अब जेनजीले नै गर्यो भन्ने चाहिँ हुँदैन, अब कसरी भन्ने हो यो जेनजी भन्दा नि अरू साथीहरू पनि थिए।
जस जेनजीको नाममा अरू भित्र फाइदा लुट्नेहरू पसेका थिए
अब त्यो त्यस्तो पनि हो कि जस्तो लाग्यो मलाई चाहिँ।
कि त्यो बाहिरबाट आएका चाहिँ भिजिलान्तेहरू हो कि घुसपेठियाहरू हो कि?
अब घुसपेठिया भन्दा पनि अब यो संस्थासँग जो असन्तुष्ट थिए, अब रुष्ट थिएन यो संस्थाबाट, अब होला नि अब उहाँहरूको इस्युहरू विभिन्न होइन, उहाँहरू अब कार्य समितिमा आएर नसक्नु, काम चित्तबुद्ध नहुनु, अब त्यस्तै कारणले पनि यो चाहिँ भएको हो कि भन्ने लागेको छ मेरो चाहिँ विचारमा।
यो जलाउनुको कारण चाहिँ के बाहिर आएको छ? हामीले सुन्नमा आएको यो डेटिङ स्पट भयो अरे भन्ने खालको कुरा, त्यो कारणले जलाइयो भन्ने खालको कुरा आएको छ।
होइन, डेटिङ स्पोट त अब यो पर्यटकीय क्षेत्र भएपछि डेटिङ स्पोट भन्ने कुरो डेटिङ स्पोटै भन्न सकिँदैन, के भन्ने यसलाई डेटिङ स्पोट त भन्न सकिँदैन। यहाँ डेटिङ स्पोट मात्रै गर्न आउँदैन नि, यहाँ त प्राकृतिक सम्पदाहरू छ, जैविक विविधताले छ, यो त भरिएको भरिपूर्ण भएको क्षेत्र हो।
घुम्ने प्राकृतिकहरूसँग। हजुर हजुर।
यो चाहिँ विश्वमा परिचित क्षेत्र भएकोले पनि यसलाई चाहिँ डेटिङ स्पोटैमा मात्रै राख्नु मिल्दैन त्यसमा होइन। यसमा अब युवादेखि वृद्धदेखि लिएर सबै मान्छेलाई चाहिँ अहिलेको जेनेरेसनलाई अब के भन्छ रमाइलो त चाहियो नि त। जस्तै अब पिसफुल वातावरण, शान्त वातावरण चाहियो, पोखरी छ त्यसमा शीतल चाहियो, पढ्न अध्ययनको लागि पनि आउँछन्।
शान्त वातावरण पनि चाहियो, गर्मीमा शीतल पनि चाहियो।
यहाँ त थेसिस पनि धेरैवटा लेखिएको छ। यो चाहिँ बेलबारीकै हाम्रो गहना हो कि खास भन्ने भने यो गहनालाई नै हामीले गर्नु चाहिँ पूर्वकै यो एउटा पर्यटक क्षेत्र, यसले चाहिँ हामीले बेलबारीवासीलाई नै अब धेरै के भन्नु धेरै ठुलो आम्दानीको स्रोत थियो यो होइन।
बेलबारी मात्र होइन, पूर्वकै भनौँ न, लगभग पहिलो सिमसार।
अब यहाँनिर राजनीतिक कुराहरू त जोडेको होला।
कर्मचारीहरू कतिजना हुनुहुन्छ?
कर्मचारी हामी पहिला 15 जना थियौँ, अहिले चाहिँ हामी 12 जना छौँ अहिले।
12 जना हुनुहुन्छ।
12 जना कर्मचारी।
जस्तो यो सिमसारले चाहिँ बा कतै माथिको नेताहरूलाई पो पालन पोषण गरिराखेको थियो कि बा त्यो आधारले पो यहाँनिर घुस्ने मौका मिल्यो कि के हो?
होइन, यो अघि नै पनि मैले भने राजनीतिक
यो सिमसारको नितान्त आय व्यय कहाँ हुन्छ, कसले गर्छ?
अब यो चाहिँ कार्य समितिले वार्षिक रूपमा देखाउने हो सर आय व्यय। यो साधारण सभा हाम्रो 81-82 को चाहिँ हाम्रो हिजो अस्ति भर्खर एक हप्ता हुँदैछ सकिएको होइन, सार्वजनिक यो वार्षिक साधारण सभा। त्यस पछाडि हाम्रो अब नयाँ परिषद सदस्य पनि हाम्रो 338 जना आइसकेको छ। अब उहाँहरूको पनि अब चित्त नबुझेको कुरोहरू परिषद भइसकेपछि त उहाँ पनि एउटा सदस्य हो, सदस्यहरूले यहाँको चित्त बुझ नभएको, विकास नभएको कुरा, त्यहाँदेखि अब यहाँको आय व्यय सार्वजनिक नभएको कुराहरू उहाँहरूले त्यो अब कार्य समितिसँग भन्न सक्नुहुन्छ। त्यस्तो छ सर त्यो चाहिँ कुरो।
जस्तो म अन्ततिर छु होइन, यहाँनिर अब देखियो जुन जलेको चिजहरू देखियो, यो नितान्त समुदायको, यो यहाँको स्थानीयको हो नि त होइन, बेलबारीवासीको हो, यो क्षेत्रमै आगो लगाएछन्।
हजुर।
यो हुन त गलत हो, जेनजी आन्दोलन सही थिए पनि यो आगजनी गर्नु चाहिँ गलत भयो। यहाँ के कति चाहिँ क्षति भयो होला, हिसाब किताबहरू निकाल्नु भएको छ तपाईँहरूले?
छैन सर, यो क्षति अब हाम्रो यो एउटा घर पूर्ण रूपमा हो, यो हाम्रो एउटा किचन कोठा र हाम्रो एउटा यहाँनिर कर्मचारी स्टाफ रुम थियो, त्यति हो क्षति गरेको। र अरू भौतिक संरचना भनेको टेबल कुर्सी लिएर अब हाम्रो एउटा फ्रिजहरू पनि थियो।
मोटामोटी त निक्लिसक्यो होला नि त हिसाब त।
मोटामोटी अब कति अब
अब यो घर कतिमा बनेको, यो बनेको त थाहा छ होला नि त तपाईँहरू कर्मचारीलाई त।
यो चाहिँ मलाई चाहिँ सबै थाहा हुँदैन यो सर, कति भयो कति भयो अब चाहिँ उहाँलाई चाहिँ
र उपाध्यक्ष सिस्टरलाई थाहा छ?
पनि अब पहिले पछि आएको हामी एक वर्ष
हजुर हजुर। ए भर्खर एक वर्ष हुँदैछ। यो कसको समयकालमा बनेको? हजुर, कति वर्ष अगाडि
डम्बर भाइको पालामा हो। कति वर्ष अगाडि
सर, कति वर्ष अगाडि बनेको यो भवन? यो
होइन, यो बनेको हाम्रो डम्बर बस्नेतको कार्यकालभन्दा पहिला राम किराँतीको कार्यकालमा सुरु गरेको हो यो। त्यस पछाडि
68
अनि त्यहाँदेखि इरन कुमार राईको कार्यकालमा चाहिँ यो फिनिस भएको हो, सकिएको हो।
ए 68 69 10-12 वर्षै भइसकेको छ है।
त्यस पछाडि हजुर 5-6 लाख त
अन्दाजी अब यो 5-6 लाख त बढीमा कि
5-6 लाख मात्रै त कहाँ
5-7 लाख यो त
अब भयो होला, यहाँनिर 9-10 लाख अनुमानित भयो होला खर्च होइन। अब
70-80 त होइन होला। यो बिल्डिङ त्यत्रो छ र त्यो तपाईँहरूको भित्र कागजहरू केही थियो भने चाहिँ
होइन, टेबल कुर्सी सबै
तुलनामा त यो निकै उसको मूल्याङ्कन गर्दा निकै हुन्छ।
अनि कम्प्युटरहरू त्यत्रो थियो।
कम्प्युटरहरू पनि सबै सखा।
9-10 लाख रुपियाँ क्षति भयो सबै। यहाँ केही पनि निस्किने सम्भावनै भएन
कतिवटा छ उयो
कम्प्युटर कति दुईवटा होइन भाइ,
यहाँ। दुईवटा कम्प्युटर एउटा प्रिन्टर होला।
सिसी क्यामेरा
सिसी क्यामेरा कतिवटा थियो?
यहाँभित्र ठुलो एउटा थियो, बाहिर
जम्मा 6वटा हुन्,
जडान गरेको बाहिर
छवटा?
सिसी क्यामेरा 6वटा।
ए निकै नै भएछ नि होइन क्षति।
ठुलो क्षति छ नि यहाँ। यसको मूल्याङ्कन अहिले हामी एकछिन नबसिकन गर्न सक्दैनौँ,
केही नै छैन।
ए अहिलेसम्म तपाईँहरूको बस्नु भएको छैन?
गर्नै पर्छ हामीले।
छैन, भर्खरै अघि भर्खरै यहाँ भेला
ए ए ए ठिक छ, हस् धन्यवाद, जानकारी दिनुभयो, धन्यवाद है।
हस् हस्।
यो टिन त तपाईँको फ्याक्ट्रीबाट डाइरेक्ट ल्याएको टिन हो।
यो है
तैँले त्यति मात्रै अहिले उयो पिङहरू पनि सबै टुटाएर फुलफिल फ्याँकिदिएको।
होइन,
फ्याँकेको लगेको फ्याँकेकोमा भए त हुनु पर्ने छैन।
हिजो जेनजीको आन्दोलनमा उच्छृङ्खल तत्त्वहरू धेरै थिए क्या।
घुसपैठ हो सबै यो भनेको चाहिँ। अब
पनि भत्काइदियो
ओह भत्काएको रहेछ लथालिङ्ग ढोका मोटर सटर,
लो, ढोका सोका सब भत्काइदिएछ, मोटरहरू पनि भत्काइदियो। आमा
ओ शौचालय ढोका, यो त अलिक त
ढोका चाहिँ हात धुने हाम्रो।
ए
वास बेसन,
अनि यो के भन्नु त, योलाई अब जेन्जी भन्नु र।
यसलाई फटा जेन्जी
भन, जनावरहरू चाहिँ कहीँ गएन छ?
जेन्जी जनावरहरू कहीँ गएन भन्ने छ। अब हेरौँ।
यो मुसाहरू चाहिँ धन्न यिनीहरू चाहिँ केही गरेनछ नि।
यसले खोले नगएको हो,
होइन, खोर खोलेको नगएको छ नि हौ सबै।
ए नगएको यिनीहरू, ए यिनीहरू नगएको। अब यिनीहरू यो त खोल्ने ठाउँै छैन होला।
छैन
ए उता उता अरू त्यो तपाईँहरूले उयो राख्नु भएको थियो नि हरिणहरू
हरिण पर छ,
छँदैछ, निलगाईहरू।
खरा खरायो
निलगाई छैन
निलगाई चाहिँ कहाँ एउटा थियो नि होइन,
खोलिदिएको रहेछ। एउटा त मरेछ कि क्या खरायो त?
के भयो?
अनि यो पनि छोड्दैछन्,
भचाइदिएछ। के थियो यसमा? ए साँप थियो।
तिनवटा थियो, दुईवटा
साँप त छन् त छ नि होइन,
दुईवटा मात्रै रहेछ,
तिनवटा थियो।
दुई छ छ दुईवटा रहेछ,
साँप छन् त छ नि। कतिवटा थियो साँप?
तिनवटा
तिनवटा। एउटा चाहिँ कहाँ गएछ?
एउटा बाघ हो।
भागो है।
अब यी हाम्रो कालिजको गोठ सबै भत्काइदिएछन्।
ओहो साँप भाग्यो। लो कालिसको गोठ सब जेनजी आन्दोलनले गर्दा है।
ए हाम्रो के अरे यो ओ अझै आउनु है, जापानिज कुखुरा थियो तिनवटा लगेछन्।
जापानिज कुखुरा यहाँ थियो।
यहाँ
ए यो बाँदरहरू चाहिँ खोल्दैन छ
अब यहाँ यो खोल्यो भने त मारिहाल्छ नि यसले त।
हो? धन्न।
यसले त मारिहाल्छ।
पल्लोपट्टि के थियो पो?
यहाँ जनावरहरू थियो, चितलहरू थियो, खोलेको थियो अरे।
त्यो चाहिँ खोल्दैन छ?
अब राति आएर आफै बसे भन्ने कुरा छ।
ए आफै बसेछन्, अब बानी भए।
यहीँ रहेछन् चितलहरू,
ए चितलहरू रहेछ।
ए रहेछन् चितलहरू।
अब उताभन्दा संरक्षण त यहीँ हुन्छ बढी होइन?
फोहोरका ड्रमहरू सबै जागा खाएर फ्याँक्दैछन्।
पानीमा फ्याँक्ने।
चितलहरू छवटै रहेछन्, छवटै रहेछन्।
ए छवटै छ। ल
केही भएको रहेछ चितलहरू।
ल दर्शकबिन हेर्नुहोस्, यो यतिखेर म मोरङ जिल्लाको चाहिँ बेलबारी स्थित बेतेना सिमसारभित्र छु र यहाँ चाहिँ जेनजीको आन्दोलनमा आएर तोडफोड गरे, जीव जनावरहरू भगाए, कुखुराहरू चोरेर लगेछन्। आखिर किन यस्तो गरे? के रिसिपी थियो? यो त समुदायको वन हो, सबैजनाले, सबै यो स्थानीयको वन हो। यहाँ के रिसिपी थियो? यहाँ कुन चाहिँ नेताले भ्रष्टाचार गरेको थियो कि अथवा के कारणले चाहिँ यहाँ पस्न बाध्य भयो त? किन पसे त? पक्कै पनि यसको चाहिँ छानबिन हुनुपर्छ। नयाँ सरकार गठन भइसके पछाडि यस्ता अपराधीहरूलाई म अपराध भन्न चाहन्छु, किनभने यहाँ चाहिँ जेनजीको नाम प्रयोग गरेर यहाँनिर चाहिँ गलत कार्य भएको छ।
कान्छा के छ फटफट दैनिक।
हेर्नुहोस्, यस्तो ठाउँमा गलत कार्य भएको कारण चाहिँ तपाईँलाई म सजग पनि गराउन चाहन्छु।
ओ हाम्रो एफएनजी पनि आएछन्, नसकिने भयो।
जेनजीको नाममा जसले जसले गलत कार्य गरे, यो समुदायिक बेतेना सिमसारभित्र, यो संरक्षण गर्नुपर्ने क्षेत्रभित्र कसले उटपट्याङ उच्छृङ्खल कार्य गरे, त्यस्तालाई चाँडोभन्दा चाँडो चाहिँ छानबिन गरेर पक्राउ गरेर त्यस्तालाई कारवाही गरिनुपर्छ भन्ने यो मेरो जोरदार माग हुनेछ।
तिनजुरे।